यो हो काभ्रे जिल्लामा रहेको लड्केश्वर महादेवको विश्वको सबैभन्दा अग्लो त्रिशूल। र हामी यहाँनिर झोलुङ्गे पुलहरू र साथमा एकदम रमणीय दृश्यहरू र यहाँनिर हामीले ढुङ्गाबाट बनेको धाराहरू र साथै यहाँनिर एकदमै चिसो पानीको खोलाको पानीहरू र हामीले आनन्द लियौँ। हेलो हेलो सम्पूर्णमा गुड मर्निङ गाइज। आज हामी काभ्रे जिल्लामा रहेको लड्केश्वर महादेव जाँदैछौँ र जाने क्रममा कलङ्की कटेपछि बल्खुमा हामीलाई मामाहरूले चेकिङ गर्नुभयो। ओभर स्पिड भयो भनेर उहाँहरूले चिट काटिदिनु भयो र हामी त्यहाँबाट अगाडि बढ्यौँ। र हामी अगाडि बढ्दै जाँदा गुवारखुको यो ओभरफ्लाई बनाइरहेको होला सायद। यहाँनिर भिडभाडमा साँघुरो बाटो भिडभाड जाममा हामी पऱ्यौँ। त्यहाँबाट हामी अगाडि बढ्यौँ। हामी कोटेश्वर आइपुग्यौँ। कोटेश्वरबाट हामी राइट लाग्छौँ। कोटेश्वरबाट राइट लाग्दाखेरि हामीले यहाँनिर हामी दुईवटा बाइकमा जाँदैछौँ। यहाँनिर दाइले साथीलाई रिसिभ गर्दै हुनुहुन्छ। दाइले सोध्नुभयो चिट काट्यो भनेर। हामीले भन्यौँ ट्राफिकले चिट काटिदियो, ओभर स्पिड भन्नुभयो भन्यौँ हामीले। र हामी यहाँबाट जडीबुटी हुँदै कोटेश्वरबाट जडीबुटीबाट हुँदै हामी यो नालाको बाटो जाँदैछौँ। हामी चाहिँ मेन हाइवे नगइकन यताबाट घुमेर सर्टकट र राम्रो बाटो जाँदैछौँ। र जाँदा जाँदै गर्दा मैले दाइलाई सोधेँ, दाइ कहाँ कहाँ आइपुग्यो भनेर। दाइले भन्दै हुनुहुन्छ हामी बनेपा निस्किन्छौँ यहाँबाट, अब नालाको बाटो हुँदै भन्नुभयो। बाटो एकदमै राम्रो, यो इन्भाइरोमेन्ट एकदम स्वच्छ हावापानीको बाटो हामी जाँदैछौँ। बाटोमा जाँदा जाँदा थोरै पहिरोहरू पनि झरेको देख्यौँ। बाटोमा साइक्लिङ गर्ने मान्छेहरू पनि टन्नै थियो। हामीले साइक्लिङ गर्ने मान्छेहरूलाई पनि सोध्यौँ, उहाँहरूले भन्नुभयो। हामी बाटो पनि सोध्दै सोध्दै गइरहेको थियौँ। मैले रेसिङ गरेको हो भनेर सोधेँ, उहाँहरूले होइन एक्सर्साइजको लागि मात्र हामी ग्रुपिङमा हिँडेको भन्नुभयो। हामी यहाँनिर बनेपा चोक आइपुग्यो। बनेपा चोकबाट हामी दाहिने लाग्छौँ। राइट साइड लागेपछि हामी पनौतीतिर जान्छौँ। पनौती चोक आइपुगिसकेको छ। पनौती बजार आइपुग्यो। पनौती बजार आइपुग्यो, तर पनौती बजार एकदमै भिडभाड, साँघुरो बाटो रहेछ। काभ्रे जिल्लाको क्षेत्र नम्बर 2 पनौती नगरपालिका हो यो। र हामी अगाडि बढ्यौँ। पुरानो काठको पुलबाट बनेको बाटो पनि देखियो। यहाँनिर बालमैत्री वडा भनेर लेखिएको थियो। राम्रो खालको धानको बाला झुलेको सुन्दर रमणीय दृश्य पनि हामीले देख्न पायौँ। रमणीय दृश्य प्रसाद हामी फाइनली लड्केश्वर आइपुग्यौँ। यहाँनिर स्वागतम भनेर गेटमा लेखिएको रहेछ। लड्केश्वर प्राथमिक विद्यालय पनि देख्यौँ, तर स्टुडेन्ट चाहिँ रहेनछ, जम्मा 5-7 जना मात्रै थियो, सरकारी स्कुल भएर होला सायद। त्यसपछि हामी साधन पार्क गरेर झोलुङ्गेको बाटो हिँड्यौँ। त्यहाँनिर कोठी होम पनि लगाइरहेको रहेछ र फाइनली हामीले त्रिशुल देख्यौँ। टाढाबाट त्रिशुललाई हेऱ्यौँ अनि थोरै हिँड्नुपर्ने रहेछ। हामी यहाँनिर सिँढीहरू, सायद यो सिँढीहरूबाट उकालो ओह्रालो गर्दै भक्तजनहरूको लाइन रहेछ। र यहाँनिर चाहिँ दिदीबहिनीको समूह मिलेर भजन कीर्तन गइरहेको थियो। एकदम मनलाई आनन्द लिने गरी हामीले सुन्यौँ एकदमै। र यहाँ धाराहरू देखिए। मैले यो भिडभाड भएर सेल्फीबाट पनि भिडियो गरेँ।
फाइनली हामी चाहिँ दर्शन गरेर अब फर्किसक्यौँ। फर्किँदाखेरि चाहिँ हामी खोलाको बाटो हुँदै फर्कियौँ। जाँदाखेरि पुलको बाटो हुँदै गएको थियो, तर मान्छे धेरै भिडभाड भएको भएर माथिल्लो जाँदाखेरि र तल्लो बाटो आउँदाखेरि युज गर्नुपर्ने रहेछ। हामी खोलाको बाटो आयौँ, धेरै रमाइलो भयो।
फाइनली हामी चाहिँ अब बाइक यहाँ पार्किङ गरेका थियौँ।
र हामीले जहाँ बाइक पार्क गरेको थियो त्यहाँबाट हामी अब रिटर्न घर फर्किँदैछौँ।
अब हामी चाहिँ रिटर्न होम फर्किँदैछौँ है। आनन्द भयो, जे होस् हामीले धर्म कर्म गऱ्यौँ।
Thank you all of you.